मदन भण्डारी या वीरेन्द्र सरकार या माथवर सिंहको हत्या एउटै तत्त्वले गरे हुनसक्छ।
एउटै तत्त्व हुनसक्छ।
जो 1903मा किन भन्दाखेरि एसियामा जस्तै कस्तो भने राष्ट्रवादी शक्ति हाबी हुँदाखेरि त बाह्य शक्ति त कमजोर हुन्छ नि त।
किन गरेको हुनसक्छ?
भनेपछि त्यो चलखेल गर्नको लागि नै उहाँहरूको हत्या गराएको हुनसक्छ जस्तो आशंका छ क्या।
भनेपछि मदन भण्डारी कसरी तगारो बनेका थिए? मदन भण्डारीकै सवालमा
किनभने ऊ राष्ट्रियताप्रति एकदम चाहिँ ओतप्रोत थिए नि त। राष्ट्रियताप्रति मदन भण्डारीले कसैसँग सम्झौता गर्न चाहेनन्।
उहाँको ब्याकग्राउन्डलाई कसरी निहाल्न सकिन्छ?
ब्याकग्राउन्ड उहाँ राष्ट्रवादी चिन्तक हो, चाहे योगी नरहरिनाथ हुन्, चाहे राजा महेन्द्र हुन्, चाहे मदन भण्डारी हुन्, होइन। त्यसपछि
महेन्द्रकै मृत्युमा पनि शङ्का गरिन्छ,
होइन राजा महेन्द्रको पनि मृत्यु स्वाभाविक हो जस्तो लाग्दैन मलाई, स्वाभाविक हो जस्तो लाग्दैन।
त्यो पनि हत्या हुनसक्छ भन्ने हुनुहुन्छ।
त्यो त्यसमा पनि त्यो मलाई लाग्छ। किन भन्दाखेरि त्यति सजिलै मर्ने खालका महेन्द्र थिएनन् जस्तो मेरो अनुमानले लाग्छ। त्यो भएको कारणले नेपालमा धेरै षड्यन्त्रको राजनीतिहरू भए। यी षड्यन्त्रको राजनीतिबाट अब राजनीतिक दल अब अहिले जुन हिसाबको प्यालेसप्रति या कुनै शक्तिप्रति जुन हुने षड्यन्त्र थियो, त्यो षड्यन्त्र अहिले चाहिँ कहाँ गएर ठोकियो भन्दाखेरि त्यो षड्यन्त्र चाहिँ गएर अहिले राजनीतिक दलमा ठोकिएको अवस्था देख्छु मैले। पहिलो राष्ट्रपति रामबरणजी हुनुभयो, महामहिम राष्ट्रपति, त्यसपछि अहिले विजय भण्डारी हुनुहुन्छ। तर मान्छेले अधिकांश जनताले हाम्रो राष्ट्रपति भन्दिएनन्,
राष्ट्रपति विद्यादेवी भण्डारीलाई किन विवादमा तानियो?
साझा हुन सक्नु भएन।
किन सिन्दुरको कुरा ल्याइयो? किन सेतो साडीको कुरा ल्याइयो?
होइन, त्यो एउटा कुरो के भने त्यही त हामीले भन्यौँ, यो विवादमा ल्याउने काम जुन हिसाबमा पार्टीकै कार्यकर्ता भएको कारणले, पार्टीभित्रको क्यारेट बेस भएको कारणले गर्दाखेरि पार्टीभित्रकै अर्को सदस्यले जुन राष्ट्रपतिमाथि जुन किसिमको गाली बेइज्जती होइन
मदन भण्डारीको श्रीमती भएकै बापत उहाँले यो बक्सिस पाउनु भएको भनेर पनि त्यो तल्लो स्तरबाट विश्लेषण गरिन्छ नि।
होइन त्यो त होइन नि, उहाँलाई त होइन बक्सिस त होइन नि, तपाईँको पार्लियामेन्टले भोट हालेर जिताएको हो नि त उहाँलाई। राष्ट्रपति विद्या भण्डारीप्रति जुन किसिमको लान्छना लाउनु काम भनेको त आफै गाली बेइज्जतीमा पर्नु हो। भनेपछि एउटा महिलाले अर्को महिलालाई खुइलाउनु पनि त्यो राम्रो होइन। हुन त यो देशमा पाँडे गालीको बहुमत छ, किनभने यहाँ पाँडे गाली गर्ने, अर्कालाई होच्याउने, अर्कालाई नराम्रो भनेर आफू राम्रो हुन खोज्ने यो परिपाटीको अन्त्य पनि हुन सकेन 21औँ शताब्दीमा आएर पनि। त्यो भएपछि योले गर्दाखेरि के देखियो त भने हिजो रामबरणजी पनि विवाद रहित हुन सक्नु भएन, उहाँ काङ्ग्रेसी मात्रै हुनुभयो। भनेपछि आज विद्या भण्डारी राष्ट्रपति महामहिम हुनुहुन्छ, उहाँ पनि आज समग्र जनताको राष्ट्रपति हुन सक्नु भएन। भनेपछि आज संसार जुन हिसाबले जगेडिएको छ अब त्यो।
होइन, ठ्याक्क मलाई दुईवटा घटनामा केन्द्रित गराइदिनुहोस् न हेमविक्रम सर। मदन भण्डारीको हत्या किन भएको थियो? वीरेन्द्रको वंशनाश किन भएको थियो? विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित भएर आज हामी गहन रूपमा अध्ययन गर्नेछौँ। साँच्चीकै मुलुकको राजनीतिक सङ्कट गहिरिँदै जाँदा यसले निकास पाएन भने देश कुन भड्खालोमा जाने हो भनेर सचेत हुने बेला पनि आइसकेको छ। साँच्चीकै प्रचण्ड नेपाल र प्रधानमन्त्री केपी शर्मा ओली बीचको केमिस्ट्री बिग्रिसकेपछि देश यति बेला लथालुङ्ग भताभुङ्ग भएको छ। समाज पनि विकृत भइरहेको छ। समाजमा विभिन्न हत्या हिंसाका घटना घटिरहेका छन्, बलात्कारका घटना घटिरहेका छन्। यति बेला राज्यले दमन गर्यो, रामकुमारी झाँक्रीलाई दमन गर्यो भनेर आन्दोलन पनि चर्किएको थियो हिजोसम्म, तर उनको रिहा भइसकेको छ। उनले राष्ट्रपतिमाथि कुनै पनि गाली गलोच, कुनै पनि बेइज्जती गर्न नखोजेको भन्ने सार्वजनिक रूपमा अभिव्यक्ति दिइसकेकी छिन्। आज हामी समग्र रूपमा नेपालको इतिहास, नेपालमा भएका विभिन्न घटनाक्रम र वर्तमान स्वरूपको बारेमा एउटा कम्पोजिट पिक्चर निहाल्ने प्रयास गर्नेछौँ। हाम्रो बिचमा स्वतन्त्र नागरिक समाजका अगुवा हेमविक्रम सिलवाल हुनुहुन्छ। स्वतन्त्र नागरिक समाजका अगुवा हेमविक्रम सिलवाललाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अब ठ्याक्क अब अहिलेको परिस्थितिमा परिआएको खण्डमा 10 लाख मान्छे ल्याएर सिंहदरबार र बालुवाटार घेर्न नपरोस् भनेर प्रचण्डले चेतावनी दिनुभएको छ। यस्ता यस्ता अभिव्यक्तिलाई तपाईँ कसरी हेर्नुहुन्छ?
अब नेपाल अबको परिस्थितिमा नेपालमा धेरै धेरै कालखण्डमा अब चाहिँ भिडतन्त्रले चल्यो होइन। अबको स्थिति भनेको भिडले मात्रै धम्क्याएर मात्रै चाहिँ संसार चल्ने अवस्था छैन। आज जुन परिस्थिति छ, जुन परिस्थितिबाट आज मुलुक गुज्रिएको छ, त्यसमा चाहिँ हामीले चाहिँ के मूल्याङ्कन गर्नुपर्छ भन्दा अब अस्ति पहिला प्रचण्डले कार्यक्रम पुष्पकमल दाहाल र माधव नेपालले कार्यक्रम गर्नुभयो, प्रदर्शनी मार्ग कब्जा गर्नुभयो, त्यहाँबाट प्रधानमन्त्री स्वयं आफूले कार्यक्रम गर्नुभयो, नारायणी अगाडिको जमिन कब्जा गर्नुभयो, त्यसैलाई काउन्टर दिनुभयो र अस्ति 28 गते फेरि प्रचण्डले कार्यक्रम गर्नुभयो, रत्नपारै कब्जा गर्नुभयो र जनतालाई अस्तव्यस्त गर्नुभयो। अबको 21औँ शताब्दीको राजनीति भनेको अस्तव्यस्तको राजनीति होइन।
र चाहिँ भिडतन्त्रले निकास दिँदैन, किनभने संसारमा भिडतन्त्रको एउटा समय हुन्छ, त्यो समय र सन्दर्भ अहिले होइन। किनभने आज कोभिडबाट जनता आक्रान्त छन्, आज रोग व्याधिबाट जनताहरू वाक्क दिक्क छन्, अब त्यतातिर मध्यनजर गरिएको छैन। त्यो भएपछि कारणले जुन हिसाबले जनतालाई काठमाडौँ ल्याएर जुन किसिमको एक किसिमको तपाईँको आन्दोलित गराउँछु भन्नु र चाहिँ जनता पनि आउनु, त्यो चाहिँ एउटा कुरो कस्तो भन्दाखेरि एउटा स्वतःस्फूर्त रूपमा काठमाडौँमा जम्मा भएर त्यसको विरुद्धमा र नीतिको विरुद्धमा विरोध गर्नु र चाहिँ एउटा सान्दर्भिक हो। अब यो मान्छे ओसारेर होडबाजी गर्ने भने त यो त लिगलिगे दौड जस्तो भयो क्या। यस्तो लिगलिगे दौडबाट निकास निस्किन्न। अब देशमा बिग्रेको परिस्थिति के हो त्यो कुरामा जानु पर्थ्यो। भनेपछि नेपाल कम्युनिस्ट पार्टीलाई जनताले चाहिँ अथाह रूपमा चाहिँ भारी बहुमत पत्याए, तर त्यो बहुमतको कदर पनि भएन।
सरकार अलिकति तानाशाह भयो भनेर अलिकति संज्ञा पनि दिएको छ नि, रामकुमारी झाँक्रीको पक्राउदेखि लिएर रिहाईलाई हेर्दाखेरि सरकारले ठेक्न नसकेर हो त्यो भएको।
होइन, अब एउटा कुरो के छ भने होइन, एउटा कुरो के हो भन्दाखेरि हामी चाहिँ अभिव्यक्ति स्वतन्त्रताको नाममा असाध्यै बढी छाडा भएको अवस्था हो। किन भन्दाखेरि एकले अर्कालाई नगर्ने, एकले अर्कालाई इज्जत नगर्ने, अर्कोले अर्कोलाई तपाईँको रेस्पेक्ट नगर्ने जुन परिस्थिति अहिले सिर्जना भएको छ, यसले के देखाउँछ भन्दाखेरि जुन हिसाबमा उहाँलाई अदालतले बयानका लागि बोलाएको उसमा चाहिँ नजाँदाखेरि र चाहिँ हिजो चाहिँ रामकुमारी झाँक्रीलाई पक्राउपछि बयानपछि रिहा गरेको अवस्था छ। किनभने सामान्यतः कानुन त सबैले मान्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि अदालतले बोलाएको बयानकै लागि बोलाउँदाखेरि अनुपस्थिति हुनु चाहिँ त्यो जायज होइन। किन भन्दाखेरि भोलि गएर चाहिँ के भन्दाखेरि अनुशासन र कानुनी राज्यलाई त हामीले धजी उडाउनु त भएन, मान्यता दिनुपर्थ्यो। तर उहाँ बयानमा चाहिँ तागेता गर्दाखेरि नगएर चाहिँ राज्यले गिरफ्तारी गरेर गिरफ्तारीमाथि पछि उहाँले चाहिँ आफ्नो बयान दिइसकेपछि छोडिएको अवस्था देखिन्छ। त्यसले के देखाउँछ भन्दाखेरि अब राज्य सत्ता डरायो अनि त्यसपछि छोड्यो भनेर यो प्रचारबाजी गर्नुभन्दा हामी कहाँनिर चुक्यौँ, हामी कहाँ जाँदैछौँ, हामी कहाँ चुक्यौँ भन्दाखेरि जनताको अभिमतलाई चाहिँ हामीले जहिले पनि लत्यायौँ।
कहाँनिर चुक्यौँ हामी, ठ्याक्क भनिदिनु,
यो कुरा चाहिँ हामीले सबैले समीक्षा गर्नुपर्छ। जुन हिसाबको 17 सालको परिघटना घटेको छ, आज हामी त्यही पेरिफेरीमा घुम्दैछौँ, किनभने त्यसबाट हामी अलिकति पनि बाहिर आउन सकेका छैनौँ। अब हामीले के महसुस गर्नु पर्यो भने राष्ट्रियताको सवालमा राजनीतिक दलहरू कतिको इमान्दार छन् त? आज देशको राष्ट्रियता कुन धरातले अवस्थामा पुगेको छ, जनताको अवस्था के छ, जनताले रोजगार गुमाएको अवस्था छ र चाहिँ बेरोजगारको चाहिँ शैक्षिक बेरोजगारको चाहिँ हामीले फ्याक्ट्री खोलेका छौँ, तर त्यो फ्याक्ट्रीमा उत्पादन त हामीले शैक्षिक बेरोजगार त उत्पादन गऱ्यौँ, तर शैक्षिक बेरोजगारीलाई डेलिभरी गरेको गरेनौँ, राज्यले त्यसलाई ड्युटी दिए कि दिएनौँ भन्ने कुराहरूको चाहिँ आजसम्म कुनै चाहिँ चर्चा परिचर्चा भएको मैले पाएको छुइनँ। काङ्ग्रेसले के गर्यो, नेपाल कम्युनिस्ट पार्टीले के गर्यो, क्षेत्रीय पार्टीले के गर्यो भनेर हामी अल्मलिरहेको अवस्था छ। यो अल्मलिने बेला होइन। अब हामीले अब दुध कार्ने अवस्था होइन, हामीले दुध कारेर हामी कहीँ पनि पुग्दैनौँ। भनेपछि आज नेपालमा भएको 2007 सालदेखिको आज 71 वर्षसम्ममा हामी इगो र ईर्ष्या र एकले अर्कालाई रेस्पेक्ट नगर्ने नैतिकताको एकदम ठुलो खडेरी छ नेपालमा। आज नैतिक प्रश्न धेरै ठुलो उठेको छ। त्यो भएको कारणले गर्दाखेरि हामी कति अनुशासित रह्यौँ र कति अनुशासित भङ्ग भयौँ। आज अनुशासनको खडेरी परेको अवस्था छ। त्यो भएपछि एकले अर्कालाई रेस्पेक्टै नगर्ने जुन परिस्थिति जन्मिएको छ, अब त्यसबाट बाहिर ल्याउने प्रयासमा चाहिँ राजनीतिक दलहरू लाग्नु पर्थ्यो। जस्तै नेपाली कङ्ग्रेसले राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, आज न काङ्ग्रेस त्यो धरामा चलिरहेको छ। आज चाहिँ मार्क्सवादी चिन्तन अन्तर्गत न मार्क्सवादले मार्क्सले भने जस्तो छ, न लेनिनले भनेको जस्तो छ, न परिस्थितिको कुन अवस्थामा छ। भनेपछि हामी जुन हिसाबको गाम्भीर्यतामा जानुपर्ने हो त्योबाट चाहिँ हामी पछि हटेको अवस्था देखिन्छ। त्यो भएपछि हामीले अब के बुझ्नुपर्छ भन्दाखेरि मुलुकलाई हामीले कसरी बचाउने। आज साउथ एसियाको नेपालको कारणले गर्दाखेरि साउथ एसियामा चिनको पनि अवस्था नाजुक बनेको अवस्था छ, भारतको पनि अवस्था नाजुक बनेको अवस्था छ। त्यो भएपछि हामीले के बुझ्नु पर्यो भने अबको युग भनेको यो स्वर्णयुग हो। स्वर्णयुगमा निषेधको राजनीति हुँदैन। त्यो भएपछि नेपाल देवतै देवता भएको मुलुक भनेपछि हामी आज जुन कृष्ण मन्दिरमा बसेर जुन किसिमको राष्ट्रियताको विषयमा छलफल गरिरहेका छौँ, चर्चा गरिरहेका छौँ, भनेपछि हाम्रो ऐतिहासिक धरोहर कसरी जोगाउने र चाहिँ हामी चाहिँ विश्वको सामु प्रतिस्पर्धी हिसाबमा विकासोन्मुख हिसाबमा कसरी अघि बढ्ने भन्ने विषयमा चर्चाहरू नेपालमा बिरलै भएकै छैन, हुँदै हुँदैन। र कसले के गर्यो, प्रचण्डले के भन्नुभयो, माधव नेपालले के भन्नुभयो, झलनाथजीले के भन्नुभयो, ओलीजीले के गर्दै हुनुहुन्छ, अथवा नेपाली कङ्ग्रेसको शेरबहादुर के गर्दैछन् भन्ने विषयमा मात्रै चर्चा भयो। त्यो भएपछि यो चर्चा हुनु एक ठाउँमा आफ्नो ठाउँमा होला, तर आज वस्तुगत स्थिति के हो त भन्दा वस्तुगत स्थिति चाहिँ मुलुकलाई हामीले समृद्ध बनाउने भनेका छौँ। समृद्ध कसरी हुन्छ? नीति तथा कार्यक्रम, राज्यको नीति तथा कार्यक्रम प्रष्ट भएन। नीति तथा कार्यक्रम प्रष्ट नहुँदा तपाईँको हिजो चाहिँ खडा भएका उद्योगहरू पनि ध्वस्त भए र चाहिँ भौतिक संरचनाहरू पनि मासिँदो अवस्थामा छ। संस्कृति र कल्चर बहुभाषिक बहुसांस्कृतिक मुलुक हो नेपाल। त्यो भएको कारणले हिमवत खण्ड यो चाहिँ असली हिन्दुस्तान हुन्, यो पृथ्वी बडा महाराज धीराज पृथ्वीनारायण शाह सरकारले असली हिन्दुस्तान हुन् भनेर जुन कुरो भन्नुभयो, हामीले अहिले चाहिँ देशलाई जीवन्त राख्ने हो भने हामीले सिद्धान्तको रूपमा बडा महाराज धीराज पृथ्वीनारायण शाह सरकारले दिएको दिव्य उपदेश छ, त्यो दिव्य उपदेशलाई चाहिँ हामीले सिद्धान्त त त्यसलाई कार्यान्वयनमा अब नलाने हो भने देश अन्ततोगत कतै विघटन त हुँदैन भन्ने यो किसिमको कालो बादल मडारीको अवस्था छ।
ए संसद विघटन हुनु कुरा सामान्य हो त्यसो भए?
संसद विघटन तपाईँको एउटा कुरो के भन्दाखेरि नेपाली जनतालाई जुन भनियो त्यो कुरा पुरा गर्न नसकेपछि कार्यकारिणी प्रधानमन्त्रीले निर्वाचनमा जानुको उनको विकल्प थिएन। के भनेपछि उहाँको आफ्नो प्रतिपक्षले दुःख दिएर त संसद भङ्ग भएको होइन, होइन। नेपाली जनताले त के भनेको थियो भने कोभिड पछाडिको 72को भैँचालो पछाडिको जनतालाई घाँस बाँस कपासको वारेन्टी गर्न भने हो जनताले, तर सत्ता नै छोड भने त कसैले थिएन। भनेपछि उहाँहरूकै पार्टीभित्रको आन्तरिक कलहले गर्दा चाहिँ जुन किसिमको संसद विघटन हुनु पुगेको छ, त्यो संसद विघटन गरेर जुन प्रधानमन्त्रीले ताजा जनादेशमा जान्छु भन्नु त्यो चाहिँ प्रजातान्त्रिक परिपाटीभित्रै पर्छ। तर नेपालको 2072 सालको संविधानले 5 वर्षमा चाहिँ निर्वाचन गर्ने भन्ने नि क्लियर गरेको छैन, मध्यावधि भनेर नि क्लियर गरेको छैन। यो पार्लियामेन्ट कहिलेसम्म हो भने पनि संविधानमा चाहिँ ऊ छैन। किनभने संविधानमा के हुनुपर्थ्यो भने कुनै दलले बहुमत ल्यायो र चाहिँ भोलि देश र जनताप्रति आघात पुर्यायो भने तुरुन्तै संसद विघटन गरेर ताजा जनादेशमा जाने भन्ने विषयमा संविधानकै धारा उपधारामा व्याख्या गरिनु पर्थ्यो। त्यो व्याख्या गरिएन। किन गरिएन भन्दाखेरि यो 601 जनाले बनाएकै संविधान होइन, यस सीमित 4 जना चाहिँ विदेशी डिजाइनमा जारी भएको संविधान हो। भनेपछि संविधान सभाका सदस्यले संविधान जारी भएपछि मात्रै अध्ययन गरेको मुलुक हो यो। किनभने संविधान सभाका सदस्यले नै अध्ययन नगरिकन जारी भएको संविधान कुन हो भन्दाखेरि दुईवटा संविधान सभाबाट निर्वाचनबाट जितेर आएका सांसदले पनि अध्ययन नगरी जारी भएको संविधान 2072। भनेपछि नेपालमा 2004 सालमा प्रथम शमशेरले संविधान जारी गरे, तर 72सम्म आउँदा 7वटा संविधान भए, अन्तरिम संविधान र मूल कानुन गरे। भनेपछि आज 7वटा संविधान बनिरहँदा मुलुक कुन अवस्थामा पुगेछ भनेपछि आज मुलुकमा निषेधको कुरो छ। जस्तै तपाईँलाई म लैजान्छु, 62-63को आन्दोलन हामीले नै प्रतिगमनको विरुद्ध आन्दोलन गरेको हो, तर संसद पुनर्स्थापना पनि 47को संविधान अन्तर्गत असंवैधानिक थियो। गिरिजाप्रसाद कोइरालाको आन्दोलनको बलमा संसद पुनर्स्थापना भयो, तर पुनर्स्थापित संसद पनि असंवैधानिक थियो। पुनर्स्थापित संसद राजाद्वारा संसद पुनर्स्थापना असंवैधानिक, तर सात राजनीतिक दलले देशको परम्परा, राज संस्था र हिन्दू अधिराज्यलाई निषेध गर्नु पनि असंवैधानिक। भनेपछि आज हामी 12-14 वर्ष केमा अल्मल्यौँ त भनेपछि एकले अर्कालाई निषेध गर्ने र एकले अर्कालाई खुइलाउने भनेपछि यो राजनीतिबाट हामी चाहिँ मुक्त हुनुपर्ने अवस्था देख्छु मैले। त्यो भएको कारणले आज जुन नेपाल कम्युनिस्ट पार्टीको रोइलो छ, अब प्रधानमन्त्रीले निर्वाचन नै घोषणा गरिसकेपछि निर्वाचनमा गएर ताजा जनादेशमा जानु चाहिँ यो संविधान त आफ्नो ठाउँमा छ, तर हामीले जुन विगत 11 वर्षदेखि स्वतन्त्र नागरिक समाजले भन्यौँ यो देशमा निषेध भयो, यो निषेधले मुलुक डेभलप हुँदैन, किनभने यो देश राजाले बनाएको बडा महाराज धीराज पृथ्वीनारायण शाह सरकारको नेतृत्वमा बनेको मुलुक हो। त्यो भएको कारणले शाहवंशी राज संस्थालाई चाहिँ आलङ्कारिक रूपमा राखौँ। हामी प्रष्ट भनेको छौँ 21औँ शताब्दीको राज संस्थासहितको प्रजातन्त्र, तर हिन्दू वैदिक सनातन हिन्दू अधिराज्य नेपालको बटम लाइन हो। त्यो बटम लाइनबाट हामी तसमस गर्नुहुन्न। विश्वमा क्रिस्चियन राष्ट्रहरू 137वटा छन्, 38-40वटा तपाईँको मुसलमान देशहरू छन्, 7देखि 8वटा बुद्धिस्ट कन्ट्रीहरू छन्। भनेपछि नेपाल विश्वमा छरिएका 1.25 अर्ब हिन्दूहरूको आस्थाको केन्द्र आराध्य देव पशुपतिनाथ होइन, तपाईँको पशुपतिनाथ, तपाईँको मुक्तिनाथ, तपाईँको सीता माता जानकी जन्मेको देश, सिद्धार्थ गौतम बुद्ध जन्मेको देश, आज जुन हामी नगरीमा बसिरहेको छौँ कृष्ण भगवान को चाहिँ प्रणाङ्गमा छौँ। भनेपछि हामी देवतै देवता र देवस्थलै देवस्थल भएको एउटा हिमवत खण्ड हो। यो हिमवत खण्डलाई हिन्दू अधिराज्य यो देशको पहिचान हो र त्यसको संरक्षकको रूपमा अनिर्वाचित राष्ट्र अध्यक्ष भनेपछि मुलुक एकीकरण गरेको खातिर लाटो भए पनि खोरन्डो भए पनि जस्तो अवस्थामा भए तापनि राज संस्थाका प्रतिनिधि राज संस्था शाहवंशी राजालाई कन्टिन्युटी दिनुपर्छ भनेर हामीले जुन विगत 11 वर्षदेखि भन्यौँ, आज मुलुक कुन अवस्थामा पुग्यो भने अभिभावकविहीन अवस्थामा पुग्यो।
अब ठ्याक्क अहिलेको परिस्थितिमा संविधानको रक्षक राष्ट्रपति अथवा एउटा अभिभावकको रूपमा एउटा राष्ट्रपति भनेको संस्था हो, त्यो संस्थामाथि अहिले जसरी आरोप प्रत्यारोप लगाइएको छ नि,
प्रश्नबाट चिन्ह उठ होइन। अहिले जुन किसिमको भने पार्लियामेन्टले भोट हालेको हो, त्यसरी एउटा महिला हुँदैमा हाम्रो चाहिँ यो बढी पुरुष सत्तात्मक पनि हुनु हुँदैन। हामी समावेशी कुरा गरिरहेछौँ होइन। अब यो 21औँ शताब्दी भनेको चाहिँ महिला पुरुष बराबर हो र महिलाले पनि चाहिँ संसार हाँक्न सक्छ भन्ने हामीले चाहिँ दर्शन अध्ययन गरेर हामी आज 21औँ शताब्दीमा फड्को मार्दैछौँ। हामीले के भन्नु भने किन भन्दाखेरि उहाँ पार्टीको क्यारेट बेसी हो, किनभने पार्टीबाटै आउनुभएको व्यक्तित्व हो, तर के अरे उहाँले स्वतन्त्र हुन चाहिरहनु भएको होला, तर त्यसबाट बाहिर निस्किन त उहाँले प्रयास गर्नुपर्छ। भनेपछि जनताको लागि स्वतन्त्र निकाय भनेको चाहे राष्ट्रपति प्रणालीमा राष्ट्रपति हो र राज संस्था भएको ठाउँमा राजा हो। त्यो भनेपछि आज नेपाल जस्तो देशमा चिनको जस्तो व्यवस्था पनि नहुने भयो, भारतको जस्तो व्यवस्था पनि नहुने भयो। भनेपछि हाम्रै खालको प्रजातान्त्रिक व्यवस्था र मानवाधिकार, प्रेस स्वतन्त्रता र आफ्नै खालको विकास निर्माण हुनुपर्छ। देशको आफ्नो चिनारी त्यो हो। त्यो भएपछि यो नेपालमा चाहिँ निर्वाचित दुई दुईवटा राष्ट्रपतिहरू विवाद रहित हुन नसकिसकेपछि हामीले चाहिँ परम्परागत शक्तिलाई नै राष्ट्र अध्यक्षको रूपमा अघि बढाउनुपर्छ भन्ने हाम्रो चाहिँ माग हो। त्यो भएको कारणले
एउटा कुरा म इतिहासलाई दोहोऱ्याउन चाहन्छु, नेपालमा राष्ट्रवादी शक्तिहरू अलिकति असुरक्षित भएको हो। वीरेन्द्रकै वंशनाश भयो, मदन भण्डारीको हत्या भयो, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, हामी चाहिँ एउटा कुरो के बुझ्नुपर्छ भने हामीले जुन किसिमको राष्ट्रियताको सवालको कुरा गर्नुभयो, नेपालमा जहिले पनि चाहिँ नेपालमा धेरैवटा पर्वहरू भए होइन।
वीरेन्द्र किन मारिए?
जस्तै मैले 1903मा जङ्गबहादुरले आफ्नै मामा माधव सिंहको हत्या गरे, पछि गएर फेरि जङ्गबहादुरलाई शमशेर खलकहरूले 1945मा चाहिँ जङ्गबहादुरको वंशनाश गरे होइन। भनिसकेपछि नेपालमा यो किसिमको अन्तर्राष्ट्रिय, स्वदेशी या विदेशी दुईवटै दबाबमा यो खालका हत्या हिंसाहरू नभएका होइनन्, भएकै छन्। त्यो भएपछि अब यसबाट समाजलाई मुक्त कसरी गराउने भन्ने विषयमा चाहिँ लाग्नुपर्ने अवस्था हो। तर परिस्थिति के भयो भने गम्भीर परिस्थिति चाहिँ आज जुन हिसाबले मुलुकलाई दोहोऱ्याउनु पर्ने हो भनेपछि नेपालको राजनीतिमा चाहिँ 1903देखिको जुन किसिमको चरणबद्ध हत्या हिंसाको एउटा श्रृङ्खला बढ्यो, यसमा चाहिँ मैले के देख्छु भन्दाखेरि मुगल पछिको मित्र राष्ट्र भारतलाई ब्रिटिसहरूले अकुपाई गरे। अकुपाई गरिसकेपछि त्यतिखेरदेखिको जुन किसिमको षड्यन्त्र सुरु भयो, किनभने नेपालीसँग जस्तै पृथ्वीनारायण शाहको जस्तै काठमाडौँकै चाहिँ राजा मल्लराजाले चाहिँ के अरे चाहिँ ब्रिटिस सेनाहरूलाई बोलाउँदाखेरि सिन्धुलीगढीमा युद्ध भएकै हो। भनेपछि नेपालीहरूलाई युद्धवासमा चाहिँ जित्न नसकिने रहेछ। भनेपछि रणनीतिक रूपमा चाहिँ नेपालीहरूलाई कमजोर बनाउन सकिने रहेछ भन्ने जुन पोलिसीमा कमजोर गराउँदै लगियो र 1903को घटना घटिया छ। 1903को घटनामा जङ्गबहादुरले चाहेर माधव सिंहको हत्या गरेको होइन, त्यसमा पनि
ए उनको चाहेर होइन, बाह्य शक्तिको प्रभाव थियो।
बाह्य शक्तिको प्रभावमा चाहिँ यो देशमा धेरै हत्याहरू त्यो देखिन्छ। त्यो सम्मको हेर्ने हो भने घटना उस्तै उस्तै छ।
1903देखि अहिलेसम्म आइपुग्दा फेरि
किन भन्दाखेरि वंश चाहे दरबार हत्याकाण्ड होस् चाहे ऊ होस्,
आधुनिक नेपालको त सबैभन्दा भयावह स्थिति त दरबार हत्याकाण्ड भएन नि।
त्यो हो। त्यो भएको कारणले अब पनि हामी आफू चाहिँ सुरक्षित हुने र
ठ्याक्क दरबार हत्याकाण्ड र मदन भण्डारीको हत्या पछाडि कुन शक्ति लुकेको हुनसक्छ? एउटै शक्ति हुनसक्छ अथवा फरक शक्ति हुनसक्छ?
होइन, यो सबै चाहिँ तपाईँको बाह्य शक्तिको चलखेल र पावर सेयरिङको हिसाबमा हुनसक्छ। किन भन्दाखेरि पश्चिमाहरू के चाहन्छन् भन्दा चाहँदैनन् भने एसियनलाई मान्छे गन्दैनन्, भनेपछि नेपालका राजनीतिक दलका नेताहरूको दरिद्रताको पनको फाइदा उठाउँदै पश्चिमाहरूले यहाँ व्यापक रूपमा खेलेको अवस्था देखिन्छ। त्यो भइसकेपछि नेपाल एउटा के छ भने साउथ एसियाकै सामरिक अस्तित्वमा उच्च भूभागमा पर्छ नेपाल, किन हिमवत खण्ड बढी नै लामा ठुला ठुला सगरमाथादेखि लिएर ठुला ठुला होइन मकालुदेखि लिएर धेरै हिमालहरू नेपालमै छन्। त्यो भएपछि यो चाहिँ एसियालाई कन्ट्रोल गर्ने एउटा की पोइन्टको रूपमा चाहिँ नेपाललाई चाहिँ पश्चिमाहरूले प्रयोग गर्न खोजेको जस्तो लाग्छ मलाई। त्यो भएको कारणले अब एसियनहरू कसरी डेभलप गर्ने भन्दा त एसियन मिल्नु पर्यो। भनेपछि नेपालमा स्थायित्व भएन भने साउथ एसियाको असुरक्षित, अहिले नेपालको कारणले क्षेत्रीय सुरक्षा बिग्रेको छ होइन, नेपालको आफ्नो परराष्ट्र नीति पनि खलल पुगेको अवस्था छ। परिस्थितिले के भन्दाखेरि मान्छेमा एउटा विद्रोह जन्माउँछ, तर नेपालमा जुन किसिमको वाद र सिद्धान्त भन्ने प्रतिपादन भएको छ त्यो वाद र सिद्धान्तले चाहिँ नेपालको हित गरेको अवस्था म देख्दिनँ। किन भन्दाखेरि गम्भीर परिस्थितिमा आज राजनीतिक पार्टीभित्र राजनीतिक दलहरू आफै जुधेका हुन् या कसैले जुधाइएका हुन्, यो महत्त्वपूर्ण प्रश्न हो। आज किन नेपाल कम्युनिस्ट पार्टीभित्र ओली पछि 5 वर्षपछि निर्वाचन हुन्थ्यो, त्यहाँमाथि नेकपाको चैतमा त महाधिवेशन घोषणा नै गरिएको थियो। भनेपछि अधिवेशनबाटै निर्वाचन गरेरै संसदीय दलको नेताबाट र पार्टी अध्यक्षबाट चाहिँ केपी ओलीलाई बहिर्गमन गर्न सकिन्थ्यो नि त। किन यो 2 महिना अगाडि नै यो खालको प्रयास गरियो त? भनेपछि यसमा त दालमै कुच काला छ नि त। भनेपछि जुन किसिमको ओलीले आफूलाई बचाउनको लागि काम गर्नै दिएन, नदिएपछि मैले संसद विघटन गरेको हो भनेर त प्रष्ट भने नि। मलाई प्रतिपक्षले नेपाली जनताले राजीनामा मागेको होइन, मेरै पार्टीले नै मलाई काम गर्न नदिएपछि म ताजा जनादेशमा गएको हुँ भनेर त उहाँले त सार्वजनिक अभिव्यक्ति दिइसक्नुभयो होइन। भनिसके पछाडि त नेपालको राजनीति बटम लाइन त नेपालमा छैन होइन। सुधीर शर्माले चाहिँ एउटा किताब लेखेको छ नेपाल प्रयोगशाला होइन, किनभने संसारको चाहिँ युद्ध अभ्यासको थलो बन्न सक्छ भनेपछि आज त्यो प्रमाणित भयो। भने पछाडि बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा 68मा राजीनामा दिँदै गर्दा उहाँले चाहिँ के बोल्नुभयो भने नेपालको साँचो नेपालमा रहन्छ, विदेशतिर रहेछ। त्यो कुरा चाहिँ प्रधानमन्त्री भएपछि मात्रै बाबुरामले थाहा पाए होइन। भनिसकेपछि नेपालको आज राष्ट्रियताको सवालमा जुन प्रश्न उठेको छ, अब नेपाली जनता एक ठाउँमा आउने र मुलुकलाई बचाउने, नेपालका पत्रकार, बुद्धिजीवी, साहित्यकार, प्राध्यापक, आम नेपाली, अब नेपाली सेना र परम्परागत शक्ति, यी चार चिज अब मिलेर अब यो देश राजनीतिक पार्टीबाट बच्नेवाला मैले त्यो देख्दै देख्दिनँ। त्यो भएको कारणले अब नेपाली सेनाले 15 वर्ष यो मुलुक चलाउनुपर्छ र 15 वर्ष यो मुलुक चलाए सक्रिय, किनभने अनुशासनमा मान्छेलाई पाठ सिकाउन पनि टाइम लाग्छ नि त।
सेना 15 वर्ष किन सक्रिय हुने?
एक क्लासमा भर्ना हुने बित्तिकै होइन सेनाले नै पाठ सिकाउनुपर्छ, सेना नै अगाडि आउनुपर्छ, नत्र भने कोही टेर्नेवाला छैन।
सैनिक शासन लागू हुने? 15 वर्षको लागि नेपालमा सैनिक शासन भयो भने तपाईँले कस्तो देख्नुहुन्छ त्यसपछिको स्वरूप?
अनि अनुशासन चाहिँ कायम हुन्छ पहिला।
होइन, सेनै आउनुपर्छ अनुशासन कायम गर्नको लागि, सेनै आउनुपर्छ, बाहिर निस्किनै पर्ने हो अनुशासन कायम।
हजुर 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 होइन, त्यो अब बाध्यकारी परिस्थिति हो, रहर होइन, नेपाली सेनालाई यो बाध्यता हो।
ठिक छ, अन्तिम भागमा छ। अब अहिलेको परिवेशमा केन्द्रित भएर मुलुकको सङ्कट समाधानतर्फ कसरी जान सक्छ भन्दै अन्तिममा।
अब नेपालको मुलुकको अहिलेको यो जुन किसिमको सङ्कटको समाधान गर्ने दायित्व नेपाली सेनाको मात्रै हो, राजनीतिक पार्टीबाट सम्भव छैन। राजनीतिक पार्टीहरू टोटल फेल भयो,
पुरै फेल भए, कुनै शक्ति छैन यति बेला।
पुरै फेल भयो। छैन, उहाँहरूप्रति जनताको विश्वास पनि छैन। होइन, खरिद गरेर बस चढाएर काठमाडौँ ल्याएर मासु भात खुवाएर जुलुस गर्नु अर्कै कुरा हो। केही मासु भात खाएर जुलुसमा आइरहेकोलाई पनि चित्त बुझेको छैन राजनीतिक दलले गरेको गतिविधि। भनेपछि त्यसबाट अब जनतालाई मुक्त दिने काम नेपाली सेनाको, नेपाली सेनाले सत्ता लिने र नागरिक सरकार बनाउने, नागरिक सरकार मार्फत नेपालमा भएको भ्रष्टाचार, व्यभिचार, यो जुन किसिमको करप्सनबाट मुक्त गराउनुपर्छ। यो मुक्त गराउने कर्तव्य अब सेनाको। हिजो राज संस्था थियो, राजाले गर्नुहुन्थ्यो। अब राजा नभइसकेपछि स्थायी सरकार सत्ता भनेको कहिले पनि विघटन नहुने सत्ता भनेको सैनिक सत्ता हो होइन। अब सेनाले अघि बढेर मुलुक चलाउनुको विकल्प छैन। अब त्यो दिशामा हामी नजाने हो भने यो देश कस्तो अवस्थामा पुग्छ भने, अब यो नेपाल कम्युनिस्टको झगडा मात्रै हेरेर बस्ने हो भने देश कुन अवस्थामा पुग्छ भने अफगानिस्तानको अवस्थामा पुग्छ, सिरियाको अवस्थामा पुग्छ, मध्यपूर्वको हाइटी र बुरुन्डीको अवस्थामा नेपाल पुग्छ। किन भन्दाखेरि यहाँ विभिन्न जातीय नाममा, धार्मिक नाममा, भेगीय नाममा, क्षेत्रीय नाममा जनतालाई उराल्ने र होइन एकले अर्कालाई रेस्पेक्ट नगर्न होइन, चाहिँ जातीय नारा होइन, भाषीय नारा लगाएर जनता भड्काउन जुन किसिमको पश्चिमाहरू एनजिओ आइएनजिओ मार्फत जुन दिन रात खटेका छन्, अब यसबाट मुक्त गराउने काम सेनाको हो। सेनालाई सेना हुनको लागि देश चाहिन्छ, राजा हुनको लागि देश चाहिन्छ भने जस्तो सेना हुनको लागि पनि देश चाहिन्छ। त्यो भएको कारणले अब हामीले ढिलो गर्न हुँदैन र हामी विनम्रपूर्वक के आग्रह गर्छौँ भने अब चाहिँ नागरिक सरकार बनाउन सेनाले ढिलो गर्नुहुन्न र सेना छिटै नै अघि बढ्नुपर्छ भन्ने चाहिँ मेरो विश्वास हो।
हस्, धेरै धेरै धन्यवाद समय र विचारको लागि।
यहाँसम्म आउनुभयो, दुई चारवटा कुरा राख्ने मौका दिनुभयो। जय गुरु गोरख।